सम्पूर्णलाई नमस्कार।
कार्यक्रमको सुरुवात गर्न लागिरहेछौँ
गाेर्खा नववर्ष 2082 को मङ्गलमय शुभकामना अनि बधाई सम्पूर्ण गोर्खे सन्तानलाई दिन चाहन्छौँ।
र विशेष गरेर यहाँ अहिले भर्खर कलकत्ताबाट आउनुहुने नानीहरूको प्रदर्शन भइसकेपछि उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद भन्दै अब हामी आजको कार्यक्रम शुभारम्भ गर्न लागिरहेछौँ।
जसरी आज खुसी भएर हामीले यो चौरास्ताको परिसरमा यो नववर्ष आयोजना भइरहेको छ अनि हामी खुसी भएर झुमिरहेको छौँ र आउने दिनमा पनि जसरी आज खुसी छौँ त्यसरी पहाडमा यस्तै खुसी चाहिँ वर्षभरि भइरहोस् भन्ने शुभकामना म सबैलाई दिन चाहन्छु।
विशेष गरेर पुरानो सुपरमार्केटबाट शोभायात्रा सुरु भएपछि दार्जिलिङ बजार परिक्रमा गर्दै यो जातीय शोभायात्रा चौरस्तामा आएर सम्पन्न भइसकेको छ र हाम्रा आजका विशिष्ट अतिथि
आज कतिवटा सङ्घ संस्थाले यसमा उपस्थित भएको सङ्घ संस्था कतिवटा सङ्घ संस्थाहरू थिए?
तपाईँको जति जात गोष्ठीहरू छ, सङ्घ संस्था छ, सबै सङ्घ संस्था र जात गोष्ठीहरूले नै पार्टिसिपेट गरेको छ।
महोदय महोदया सबै यहाँ उपस्थित भइसक्नु भएको छ। त्यसोले हामी कार्यक्रममा उहाँहरूलाई आसन ग्रहण अगाडि नै गरिसकेका छौँ र सबैभन्दा पहिला हामी कार्यक्रमको शुभारम्भ गर्नको निम्ति दीप प्रज्वलनतर्फ लाग्नेछौँ।
र स्टुडेन्टहरू, हाम्रा जति पनि एसएसजीका दिदीबहिनीहरू, गोर्खे आर्ट समूहका दिदीबहिनीहरू र लगायत प्रचुर मात्रामा हाम्रा जनताहरूले पार्टिसिपेट गरेको छ।
हाम्रा प्रमुख अतिथि आउँदै हुनुहुन्छ, त्यसर्थ आजका हाम्रा विशिष्ट अतिथि
र म सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण गोर्खे सन्तान हाम्रा दुनियाँमा छरेर बसेका, भारतवर्षमा छरेर बसेकालाई शुभेच्छा र शुभकामना भन्न चाहन्छु।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका अध्यक्ष श्रीमान अर्जुन चौहानज्यू, त्यसरी नै दार्जिलिङ नगरपालिकाका अध्यक्ष
त्यो बच्चा कतिजना वार्डहरू सामेल थिए?
हाम्रो सबै काउन्सिलर्सको आफ्नो आफ्नो सबै मेम्बर्सहरू उहाँहरूले लिएर हामीसँग यहाँ सांस्कृतिक एउटा
श्रीमान दिपेन ठकुरीज्यू, त्यसरी नै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपालका प्रमुख सल्लाहकार
संस्कृतिलाई झल्काउने एउटा कार्यक्रम गरेको छ।
प्रमुख कार्यक्रम के के भन्न चाहन्छु?
श्रीमान अमर लामाज्यू अनि दार्जिलिङ महकुमा समिति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्रीमान आलोक कान्तमणि थुलुङज्यूलाई अगाडि आएर दीप प्रज्वलन गरिदिनु हुन म अनुरोध गर्दछु।
आजको प्रमुख कार्यक्रममा तपाईँको यहाँ कल्चरल प्रोग्रामहरू हुन्छ र सबै हाम्रो गोर्खा जातिको र नेपाली भाषी हाम्रो जातिको एउटा कार्यक्रमलाई यहाँनिर देखाइदिनेछ।
गेस्टहरू प्रमुख गेस्ट।
प्रमुख गेस्ट आउनुहुँदैछ भन्दै थियो, तर हाम्रो चेयरम्यान साहब हुनुहुन्छ माथि जिटिएका, उहाँ हुनुहुन्छ आज हाम्रो गेस्ट।
यो र्याली चाहिँ कहाँदेखि सुरु भएको थियो?
तल मोटर स्ट्यान्डदेखिको त्यहाँबाट चौरस्तामा हामी पुग्ने।